हजारौँ मान्छेमाथि गोली प्रहार भयो। बानेश्वरको चोकमा रगतले मान्छेहरू लतरम्म भएर बानेश्वरको चोक डुब्यो। सारा जेन्जीहरू छातीमा गोली खाएर मरे। छाती पिटी पिटी अहिले जेन्जीका आमाहरू मरेका लडेका छन्। अहिले तपाईँ बच्चा अहिले काखमा च्यापेर हुर्काइरहनु भएको छ। 10 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर अब यसले वंश पनि धान्छ, बाको टोपी पनि फेर्छ, आमाको धोती पनि फेर्छ, बहिनीलाई पढाउँछ पनि, भाइलाई हुर्काउँछ पनि भनेर त्यो एउटा सपना बोकेको बच्चा हेर्दा हेर्दै जेन्जी पनि ढ ल्यो, आमाको सपना पनि ढ ल्यो। एकछिन भात खाएर हिँड्दा त पेट चस्केर हिँड्न सकिँदैन भने 9 महिनासम्म बिहान दिउँसो साँझ राति पेटमा बोकेको बोकै बोकेको बोकै 9 महिनासम्म बोकेर जन्माएर हुर्काएर यही आँगनमा ताते ताते नानी भन्दै हुर्काएको बच्चा यही आँगनमा टाउको बिग्रेला कि भनेर तोरो र तोरी र कोदोको सिरानी बनाएर गोलो टाउको बनाएर राखेको टाउको पुलिसले टमाटर किचे जस्तो कचाक कुचुक पारेर मारिदियो। आफ्नै आँखा अगाडि आफ्नै जुन आँगनमा अहिले यो बच्चा ताते ताते गर्दै हुर्किएको थियो, त्यो ताते ताते नानी भनेर हुर्काएको बच्चाको लासको बिस्कुन आँगनभरि भयो। एकजनाको होइन, दुईजनाको होइन, सारा बानेश्वर चोकभरि त्यो लासको बिस्कुन लाग्यो। ताते तेते तेते नानी भनेर ट्याप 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 गरेर हुर्काएको टाउकोमा गोली बर्सियो। फेरि घाँस निल्न धौला भनेर र्याले घाँस निकालेर खुवाएको मुखमा आफ्नै हातले मुख च्यातेर दागबत्ती दिएर आफ्नो क्रिया गर्ला भनेको छोराको क्रिया गरेर अहिले आमाहरू बसिरहेका छन्। आर्यघाटमा जेन्जीको लासमा लागेको आगोले धुमलिएको ढाकिएको आकाश यो अहिलेसम्म खुलेको छैन। अहिलेसम्म काठमाडौँ त्यो आर्यघाटमा त्यति आगो लाग्यो, त्यति लासहरू एकैसाथ त्यो सारा आर्यघाटै उज्यालो हुने गरी 24 घन्टासम्म आर्यघाट जल्यो। उता जेन्जी ढ ल्यो, यता आमाको मन भतभती बलेको छ, उता चिता जलेको छ, यता मन जलेको छ। आफ्नै आँखा अगाडि आफ्नो सपना ढलेको छ, आफ्नो छोरो ढलेको छ, इतिहास ढलेको छ। के माग्न गएको थियो मेरो छोरो? लड्न गएको थियो, हतियार लिएर गएको थियो, केपी ओलीको कुर्सी खोज्न गएको थियो, कङ्ग्रेस एमालेको विरुद्धमा लडेको थियो? होइन। सामान्य फेसबुक खोलिदेऊ, टिकटक खोलिदेऊ भन्न गएका बच्चालाई गोली हानेर मारियो, हात खुट्टा भाँचेर मारियो, हस्पिटलभित्र उपचार गरिरहेका बच्चाको मुखभित्र गोली हानेर मारिएको छ, लखटी लखटी हानिएको छ। सामान्य गएर लट्ठी हानेर भगाउन सक्ने केटाकेटीलाई लखटी लखटी गोली हानेर मारिएको छ। अहिले बानेश्वरको चोकमा देशको झन्डा ओढेर राष्ट्रियता र स्वतन्त्रताको पक्षमा, देशको न्यायको पक्षमा आवाज उठाइरहेका जेन्जीलाई ड्वाङ्ग छातीमा गोली लाग्दै गर्दा दुईटा हात आकाशतिर जोडेर त्यो जेन्जीले प्रार्थना गरेको छ, आमा तिम्रो कस्तो गर्भमा हामीले बास गऱ्यौँ, कस्तो देशमा जन्मियौँ, न्यायको पक्षमा बोल्दै गर्दा छातीमा गोली खानु परेको छ, तिम्रो गर्भलाई धन्यवाद भनेर सलाम गरेर जेन्जी ढलेको छ बानेश्वरमा। एकजना होइन, दुईजना होइन, हजार मान्छे ढलेको छ। हुनुपर्छ। किन हानिएको थियो गोली? किन हानिएको थियो उनलाई? किन मारिएको थियो उनलाई? काङ्ग्रेसले मार्ने भन्ने हुन्छ, एमाले मार्ने भन्ने हुन्छ, माओवादीले लाइन लगाएर गोली हान्ने भन्ने हुन्छ लोकतन्त्रमा, गणतन्त्रमा। अहिले फेरि तिनै गएर 4 महिना पछाडि हात खुट्टा धोएर लुगा फेरेर आइरन लाएर ढाका टोपी लाएर फेरि भोट माग्न आइरहेछन्। फेरि हामी आउँछौँ भन्ने यो कुरा यहाँको जनताले बुझ्नुपर्छ कि पर्दैन? यो कुरा नेपालले बुझ्नुपर्छ कि पर्दैन? अहिले पनि फेरि आएर ल मलाई भोट दिनु पऱ्यो, ल मलाई भोट दिनु पऱ्यो भने यो वडामा कस्तो सरकार छ, यो पालिकामा कस्तो सरकार छ, योभन्दा पहिला कस्तो थियो यो सरकार? अहिले मैले यसो हेरिरहेको छु, अहिले मैले यसो त्यहाँ देखिरहेको छु, अहिले एमालेका काङ्ग्रेसहरूकोमा यसो भाषण सुन्छु। अहिले पनि हामी कुलो हामी बनाउँछौँ भने यिनी अहिलेसम्म कुन दुलोमा थियो कुलो बनाउनेहरू? कुन दुलोमा बसेर बसेका थिए? कुलो बनाउने हो भने कुलो यहीँ त वडा अध्यक्ष आएर बनाइहाल्नु पऱ्यो कुलो। अहिले पनि यसो गर्दा फेरि लाल पूर्जा दिन्छौँ भन्दै फेरि अहिले हिजो अस्ति एउटा जना यो एमालेको एउटा त्यो लाइसेन्सवाला सांसदको यसो भाषण सुनेको थिएँ मैले एउटा, र हामी चाहिँ अहिले तत्काल चाहिँ हामी लाल पूर्जा बाँड्दैछौँ भनेका छन्, तत्काल हामी चाहिँ यो गाउँ बनाउँछौँ भनेका छन्। एकचोटि ल्याएर सोध्नुहोस् फेरि तिमीले, यहाँको वडा अध्यक्षले गरेको के हो, यहाँको पालिका अध्यक्षले गरेको के हो? योभन्दा पहिला कसको थियो? अस्ति भदौको 23-24 गते दिउँसो 1-2 बजीसम्म कसको सरकार थियो देशमा? ए काङ्ग्रेस एमालेको सरकार होइन। कति वर्ष भयो? 75 वर्ष भयो। बाजेलाई पनि यही काङ्ग्रेसले ठग्यो, एमाले यही बालाई ठग्यो, माओवादीले दाईहरूलाई ठग्यो। अहिलेको लोकतान्त्रिक भनेको यिनीहरूले सबैले मिलेर फेरि यो ठाउँलाई ठग्यो। हामीलाई गाली गर्न आएको होइन, हामीले एकादेशको कहानी सुनाएको होइन, हामीले त सम्झाएको मात्रै हो के भएको थियो भनेर। त्यो आन्दोलनको एउटा आन्दोलनकारी, त्यो आन्दोलनको अग्रपङ्क्तिमा उभिएको कानको छायटबाट गोली गएको एउटा आन्दोलनकारी हुनुको नाताले पनि, त्यो आन्दोलनको साक्षी हुनुको नाताले पनि मैले त्यो कुरा कहानी तपाईँलाई सुनाएको।